जय मसीह सम्पूर्णलाई। आज शुक्रबारको डिभोसनलमा फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरेर हाम्रो सेवकाईलाई सुरु गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु परमेश्वर, यो सुरुको समयदेखि अन्तिमको समयसम्म तपाईँले नै हामीलाई अगुवाई गर्नुहोस्, किनकि तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ। ओ परमेश्वर, हामीलाई स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस् अनि तपाईँको महिमा लिनुहोस् भनेर बिन्ती प्रार्थना गर्छु येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस्, हामी दोस्रो राजा 20 अध्यायको 1 देखि 6 पद हेर्नेछौँ। यसलाई चाहिँ हामी खण्ड खण्ड गरेर हेर्नेछौँ। हामी यो समय चाहिँ राजा हिजकियाको जीवनको अन्तिम समयको भागहरूलाई चाहिँ हामी अध्ययन गर्नेछौँ र परमेश्वरले यी वचनहरूबाट तपाईँ र मलाई के आशिष गर्न चाहनुहुन्छ आजको दिनमा हामी सुन्नेछौँ है त। अनि पहिलो पदमा लेखिएको छ, ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोजका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस् भनेर यहाँ लेखिएको छ। प्रियहरू, याद गर्नुहोस्, जब हामी बिरामी हुन्छौँ र परमप्रभुको जन आएर हामीलाई भन्दछ, अब त निको हुँदैनस्, त मर्नेछस् भन्दा हामीलाई कस्तो हुन्छ है। राजा हिजकिएल पनि त्यो अवस्थामा पुगेको छन् है। तब राजा हिजकिएलले के गर्छन् भने 2 पदमा चाहिँ, तब राजा हिजकिएलले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना गरे भनेर लेखिएको छ है। हाम्रो सबै गाह्रो अवस्थाहरूमा, हाम्रो साह्रो अवस्था, निर्बल भएको अवस्थाहरूमा, हामी सहाराविहीन भएको अवस्थाहरूमा, सबै परिस्थितिमा हामीले प्रार्थना निवेदन गर्नु आवश्यक छ प्रियहरू है। परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ है। अनि राजा हिजकिएल पनि यहाँ प्रार्थना गर्दैछन्। 3 पदमा यहाँ हामी देख्छौँ भने, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिएल धुरु धुरु रोए भनेर यहाँ लेखिएको छ प्रियहरू। यो रुवाईले चाहिँ परमेश्वरमा हामी नम्र भएको कुराहरू हामी पाउँछौँ। हाम्रो परमेश्वर हाम्रो रुवाई सुन्नुहुने परमेश्वर, हाम्रो पुकार, हाम्रो अन्तर्विन्तीहरू सुन्नुहुने परमेश्वर हुनुहुन्छ है। उहाँ आँखा भएर नदेख्ने, मुख भएर नबोल्ने, कान भएर नसुन्ने, हात भएर नचल्ने, खुट्टा भएर नहिँड्ने त्यस्तो परमेश्वर होइन। उहाँ मूर्ति हुनुहुन्न है, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ है। यो पदसँग हामी सम्बन्धित पद चाहिँ हामी पढ्नेछौँ। यूहन्ना 9:31मा लेखिएको छ, हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। हिजकिएल परमेश्वरको भय गर्ने, परमेश्वरको इच्छा पालन गर्ने व्यक्ति थिए अनि परमेश्वरले उहाँको प्रार्थना नसुन्ने कुरा आउँदैन। भजन सङ्ग्रह 66:19मा पनि लेखिएको छ, तर साँच्ची नै परमेश्वरले सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। हेर्नुहोस् त, परमेश्वर हाम्रो सुन्नुहुने परमेश्वर अनि उहाँ हाम्रो प्रार्थनाको शब्दहरूमा ध्यान दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक प्रार्थनाहरू खेर जाँदैनन् प्रियहरू। समय लाग्न सक्छ, तत्काल पनि हुन सक्छ, तर हाम्रो प्रार्थनाहरू निरन्तर आवश्यक छ अनि उहाँले हाम्रो सबै प्रार्थना अन्तर्विन्तीहरू सुन्नुहुन्छ। हाम्रो आँसुहरू स्वर्गको सुनको भाँडोमा उहाँले सँगाल्नु भएको छ, जम्मा गरेर जतनले राख्नु भएको छ। हाम्रो आँसुहरू उहाँ जान्नुहुन्छ। यहाँ हिजकेलको आँसु उहाँले जान्नुहुन्छ, धुरु धुरु रोएको उहाँ थाहा गर्नुहुन्छ। 4 पदमा यशैया द्वारा परमेश्वर यसरी भन्नुहुन्छ, यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो। 5, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस् भनेर यहाँ लेखिएको छ है। साँच्चै नै परमेश्वर, आमेन, उहाँ कति असल र भलाको परमेश्वर हुनुहुन्छ। हिजकेललाई उहाँ भन्दै हुनुहुन्छ, मैले तेरो प्रार्थना सुने। परमेश्वर प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ र तेरो आँसु देखे भन्नुभएको छ। हेर्नुहोस् है, आँसु देख्नुहुने परमेश्वर हुनुहुन्छ। यहाँ हिजकेल धुरु धुरु रोएको अवस्थामा परमेश्वरले उसको आँसु पुछिदिनुहुन्छ। म तँलाई निको पार्नेछु भनेर उहाँ भन्नुहुन्छ। हामी याद गरौँ, हाम्रो परमेश्वरलाई पुकार गरौँ। पास्टर केपी त्रिपाठीको निम्ति हामी निरन्तर प्रार्थना गरौँ कि परमेश्वरले उहाँलाई निको पार्नु भएको होस् भनेर है। साँच्चै नै परमेश्वरमा सबै कुरा सम्भव छ है। 6 पदमा यहाँ लेखेको छ, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। हेर्नुहोस् त, अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। आमेन। 15 वर्ष यहाँ बढाइदिनु भएको छ आयु है। 15 वर्ष हिजकेलको आयु थपिदिनु भयो परमेश्वरले। अघि भर्खरै त अब त बाँच्ने छैनस्, मर्ने छस्, निको हुने छैन, तेरो घर तयार गर भनेर परमेश्वरले यशैयाद्वारा भन्नुभएको थियो भने अब हिजकेलको प्रार्थनाद्वारा परमेश्वरले फेरि उहाँको आयु थपिदिनु भएको छ। उहाँलाई चङ्गाई गर्ने, निको पार्ने छु भनेर भन्नुभएको छ। यति मात्र होइन, उहाँले चाहिँ असुर राजाको हातबाट पनि यरूशलेमलाई छुटकारा गर्ने कुरा गर्नुभएको छ। अनि यरूशलेम सहरलाई रक्षा गर्ने जिम्मेवारी परमेश्वर स्वयंले यहाँ लिनुभएको छ। हाम्रो रक्षक, हाम्रो सुरक्षाको कवच स्वयं परमेश्वर हुनुहुन्छ। जब उहाँले हाम्रो सुरक्षा गर्छ नि प्रियहरू, हामीलाई कसैले आक्रमण गर्न सक्दैन। कसैको आक्रमण गर्ने हतियारहरू विफल भएर जान्छन्। आउनुहोस् हामी केही पदहरू हेर्नेछौँ। भजन सङ्ग्रह 91:16 लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउने छु र त्यसलाई म उद्धारको दर्शन दिनेछु भन्नुभएको छ है। साँच्चै नै परमेश्वरले आफ्नो धर्मी जनहरूलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुन्छ। यो एउटा आशिष हो प्रियहरू है। हामी जस्तो सुकै अवस्थामा हौला, भोलि हामी पनि सङ्क्रमणको शिकार हुन सक्छ होइन, तर परमेश्वरले हामीलाई त्यो अवस्थाबाट पनि त्यो समस्यालाई जितेर अगाडि लामो आयु राखिदिनुहुन्छ। तर हामी प्रार्थना गरौँ प्रियहरू, हामी प्रार्थना गरौँ हाम्रो जनहरूको निम्ति, हामी प्रार्थना गरौँ यो राष्ट्रमा जति पनि यो पृथ्वीमा आज मानिसहरू बिरामी भएर मृत्युको मुखमा पुगिरहेको छन्, उनीहरूको निम्ति प्रार्थना गरौँ। परमेश्वरले उनीहरूलाई आयु थपिदिन सक्नुहुन्छ, परमेश्वरले उद्धार गर्न सक्नुहुन्छ अनि म उद्धारको दर्शन दिनेछु भनेर भन्नुभएको छ है। अनि यति मात्रै होइन प्रियहरू, हाम्रो निम्ति त परमेश्वरले केही समयको आयु मात्र होइन तर अनन्तको जीवन हाम्रो अगाडि राखिदिनु भएको छ है। तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति नै येशू ख्रीष्ट स्वर्ग छोडेर पृथ्वी तलमा दुःख कष्ट भोग्नलाई आउनुभयो। तपाईँ र म मर्नुपर्ने त्यो क्रुसमा उहाँ मर्नुभयो, उहाँ बौरी उठ्नुभयो है, हाम्रो पाप क्षमा गर्नुभयो हामीलाई लिन आउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यो अनन्त जीवनको निश्चयता दिएर जानुभएको छ। अनि उहाँको दोस्रो आगमन निश्चित रूपमा हुनेछ। हामी यो कुरा कहिले पनि प्रचार गर्न छोड्दैनौँ कि उहाँ क्रुसमा मर्नुभयो, उहाँ 3 दिन 3 रात पछि बौरी उठ्नुभयो, उहाँ स्वर्गारोहण हुनुभयो अनि उहाँ हामीलाई लिन आउनुहुन्छ। परमेश्वरको दाहिने बाहुलीतर्फ उहाँ हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, हाम्रो निम्ति मध्यस्थकर्ताको काम गर्नुहुन्छ। हामी प्रभुलाई धन्यवाद चढाउँ यो जीवनको निम्ति अनि अनन्त जीवनको निम्ति, उहाँले गर्नुभएको उद्धारको कामको निम्ति, उहाँले गर्नुभएको हामीलाई प्रेम गर्नुभएको, हामीलाई अनुग्रह खनाउनु भएको निम्ति हामी उहाँलाई धन्यवाद चढाउँ। प्रियहरू, हामी प्रार्थनामा रहिरहौँ। जय मसीह।